साथीहरू, म तपाईहरुलाई स्टुडियोमा, वाइटी स्टुडियोमा लिएर गइसकेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, सिम्पली 9239 सब्सक्राइब छ, तपाईको चाहिँ 1.8 मिलियन भ्युज पनि छ र वाच टाइम पनि निकै नै राम्रो छ साथीहरू है त। अब वाच टाइममा क्लिक गरेर हेर्दाखेरि साथीहरू तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु, 365 डेजमा चाहिँ तपाईहरुको चाहिँ 15,000 भन्दा बढी चाहिँ वाच टाइम रहेको छ यस च्यानलमा। र पनि साथीहरू यो च्यानल किन र कसरी डिलिट हुन पुग्यो, कुन चाहिँ गल्ती गर्न हुन्थेन जसले गर्दा यो च्यानल डिमोनिटाइज भएको छ। हो साथीहरू, म तपाईहरुलाई आज यसै विषयमा चाहिँ कुराकानी गर्नेछु कि तपाईहरुले यस्तो खालको मिस्टेक भुलेर पनि नगर्नुहोला। प्लस आजको यस भिडियोमा साथीहरू हामीले चाहिँ भूतको स्क्रिन कास्ट भिडियो कसरी लगाउने र कस्तो कस्तो खालको भिडियो कहाँ कहाँबाट ल्याएर लगाउने र कसले लगाउने र कसले नलगाउने भनेर चाहिँ म त्यस विषयमा चाहिँ तपाईहरुसँग छलफल गर्न गइरहेको छु। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि, एकदमै राम्रो, एकदमै चाहिँ काम लाग्ने खालको छ साथीहरू। विशेष गरेर भर्खरै युट्युब च्यानल खोलेर अगाडि बढ्ने साथीहरूले यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। हो साथीहरू, अब म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु यो च्यानल डिमोनिटाइज कसरी भयो, यो च्यानल डिमोनिटाइज हुनुको प्रमुख कारण के हो। साथीहरू सबैभन्दा पहिला त तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, अरूको सेक्सनमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ साथीहरू। यहाँ चाहिँ लेखेको छ your channel is not currently available to earn, हैन। तपाईहरुले चाहिँ अब प्रश्न गर्न सक्नुहुन्छ कि मेरो च्यानललाई चाहिँ तपाईहरुले चाहिँ डिमोनिटाइज किन गरिदिनु भयो भनेर यहाँ हामीले चाहिँ क्वेसन गर्न सकिन्छ। तर उहाँबाट चाहिँ डाइरेक्टली तपाईलाई चाहिँ रियुज कन्टेन्टको समस्या रहेको छ यस च्यानलमा भनेर चाहिँ हामीलाई चाहिँ म्यासेज पठाइदिइसकेको छ र रियुज कन्टेन्टको आधारमा उसले हाम्रो च्यानललाई चाहिँ डिमोनिटाइज गरिदिइसकेको छ। अब हामीले चाहिँ रियुज कन्टेन्ट कसरी भयो, किन भयो भन्दाखेरि तपाईहरुले म यस विषयमा बताउने छु। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईले चाहिँ स्टार्ट एप्पलमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ हैन प्रश्न गर्न सक्नुहुन्छ, मेरो च्यानललाई डिमोनिटाइज किन गरिदिनु भयो तपाईले भनेर चाहिँ हामीले प्रश्न पनि गर्न सकिन्छ, वाइटीसँग डाइरेक्टली कुरा पनि गर्न सकिन्छ इमेल मार्फत हैन। र हामीले चाहिँ आफ्नो भिडियोमा चाहिँ रियुज कन्टेन्ट आएको छ भने चाहिँ हामीले चाहिँ त्यसलाई सच्याउन सकिन्छ र हामीले फेरि त्यो भिडियोलाई चाहिँ हामीले ल्याउन सकिन्छ र आफ्नो च्यानल फेरि मोनिटाइज गर्न पनि सकिन्छ। तर यदि तपाईले कुनै अरू साथीहरूको भिडियो चाहिँ प्रयोग गर्नु भएको छ भने तपाईले चाहिँ कुराकानी गर्न हुँदैन। यदि तपाईले चाहिँ अरूको भिडियो प्रयोग गरेर पनि होइन यो मेरो भिडियो हो, मेरो भिडियो आफ्नै हो भनेर चाहिँ तपाईहरुले चाहिँ प्रश्न गर्नुभयो भने तपाईको च्यानल चाहिँ सस्पेन्ड गरिदिन्छ, डिलिट नै गरिदिन्छ। त्यसैले त्यस्तो गल्ती चाहिँ तपाईहरुले नगर्नुहोला, किनभने यहाँ सिधा लेखिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले, सबै कुराहरू तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। रियुज कन्टेन्ट भनेर यहाँ उसले डाइरेक्टली भनिदिएको छ। त्यसैले यस विषयमा हामीले अब अगाडि केही पनि नगर्दा फरक पर्दैन, किनकि यो अरू कसैको चाहिँ भिडियो चाहिँ हामीले स्क्रिन कास्ट गरिरहेका थियौँ है त साथीहरू। साथीहरू अब अर्को कुरा के छ भन्दाखेरि यो कसरी समस्या हुन पुग्यो, यो च्यानल चाहिँ डिलिट हुने थिएन, यो चाहिँ डिमोनिटाइज हुने थिएन, यसमा चाहिँ मिस्टेक कसरी भयो भन्दाखेरि चाहिँ किन भन्दा यहाँ 15,000 भन्दा बढी वाच टाइम छ, 1.8 मिलियनभन्दा बढी भ्युज छ र पनि यो च्यानल डिलिट भयो। यो च्यानललाई हामीले बचाउन सकिन्थ्यो तर धैर्यता रहेन यसमा। यो च्यानल जसको पनि हो उहाँ चाहिँ आत्तिनु भयो, उहाँको एउटा भिडियोमा चाहिँ रियुज कन्टेन्ट आइदियो, त्यसपछि उहाँ डराउनु भयो, तर्सिनु भयो, अब मैले यसलाई डिलिट गरिदिन्छु अनि ठिक हुन्छ भन्ने उहाँको सोच भयो, जसले गर्दा उहाँले चाहिँ के गर्नुभयो, त्यो भिडियो मात्रै होइन अरू चाहिँ जति पनि स्क्रिन कास्ट भिडियोहरू थिए, जति पनि ठुला ठुला भिडियोहरू थिए सबै उहाँले डिलिट गरिदिनु भयो। डिलिट गरे तापनि साथीहरू एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ जुन वाच टाइम देखाइरहेको छ नि, यो वाच टाइम चाहिँ कहिले पनि तपाईँहरूको यहाँबाट हट्दैन। यहाँ 15,104 वाच टाइम छ नि, यो वाच टाइम चाहिँ कहिले पनि घट्दैन। तपाईँले सबै भिडियो डिलिट गरे तापनि यो वाच टाइम घट्दैन। उहाँले चाहिँ के सोच्नु भएछ भन्दा मैले दुईटा भिडियो डिलिट गरेँ, वाच टाइम घटेन भनेपछि मेरो च्यानल चाहिँ सेफ रहन्छ भन्ने सोचेर उहाँले सर्लक्कै सबै चाहिँ डिलिट गरिदिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ डिमोनिटाइज हुन पुग्यो साथीहरू, एउटा मिस्टेक है। अब यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो साइडमा, यो अराउन्डको साइडमा आएर लास्टमा हेर्दाखेरि चाहिँ यहाँ वाच टाइम सबै जिरो हुन्छ, तर यतापट्टि अगाडिपट्टि हेर्दाखेरि वाच टाइम चाहिँ उहाँको पुराको पुरा देखाइदिन्छ। यो वाच टाइम साथीहरू कहिले पनि तपाईँहरूले नहेर्नु होला, यो वाच टाइमसँग तपाईँहरूको कुनै सरोकार छैन। यो वाच टाइम भनेको चाहिँ तपाईँले डिलिट गरेको भिडियोको पनि यहाँ बसेको हुन्छ, कुनैको भिडियो प्रयोग गर्नुभएको थियो त्यसमा वाच टाइम थियो त्यो पनि यहाँ बसेको हुन्छ, सबै जति पनि सर्ट भिडियोको वाच टाइम पनि यहाँ बसेको हुन्छ। यो वाच टाइमलाई चाहिँ युट्युबले मान्दैन, यसलाई चाहिँ मान्दैन। त्यसैले चाहिँ तपाईँहरूको वाच टाइम चाहिँ अरन सेक्सनमा गइसकेपछि यहाँ जुन किसिमको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाच टाइम नै ओरिजिनल वाच टाइम हो। माफ गर्नुहोला, यो वाच टाइम नै तपाईँहरूको चाहिँ के हो त ओरिजिनल वाच टाइम हुन्छ है त साथीहरू। यो यहाँ 4000 लेखेको छ। अब यसमा यो च्यानललाई फेरि अब हामीले चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ 365 दिनमा चाहिँ 4000 वाच टाइम पुरा गर्नुपर्ने हुन्छ अथवा 10 मिलियन भ्युज चाहिँ हामीले 90 दिनमा तयार पारेर फेरि यो च्यानललाई मोनिटाइज पनि गर्न सकिन्छ है साथीहरू। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी सबै कुराहरू भइसक्यो। तपाईँहरूले लगभग छोटो मोटो कुराहरू बुझिसक्नुभयो होला कि उहाँले चाहिँ हतारिएर डराएर एउटा भिडियो डिलिट होइन सबै भिडियो डिलिट गरिसकेपछि उहाँको वाच टाइम घटेको कारणले चाहिँ उहाँको च्यानल डिमोनिटाइज भएको छ। त्यसैले तपाईँहरूले पनि आत्तिएर कुनै पनि डिसिजन नलिनु होला साथीहरू, किन भन्दाखेरि तपाईँको भिडियो एउटा भिडियोमा चाहिँ रियुज कन्टेन्ट आएको छ भने त्यसबाट तपाईँहरू आत्तिनु पर्दैन। त्यो रियुज कन्टेन्ट आएको भिडियोलाई डिलिट पनि गर्नु पर्दैन, किनकि 3 महिनापछि त्यो रियुज कन्टेन्ट आएको भिडियो अटोमेटिकली वाइटीले तपाईँको मोबाइलबाट डिलिट गरिदिन्छ। तपाईँले अहिले डिलिट गर्ने बित्तिकै त्यो हराउँदैन, डिलिट हुँदैन, तपाईँको नजरबाट मात्रै डिलिट हुन्छ, तर युट्युबमा चाहिँ त्यो बसी नै रहेको हुन्छ। त्यसैले तपाईँहरूले त्यस्तो मिस्टेक फेरि 30 या 90 दिनसम्म चाहिँ अर्को मिस्टेक अर्को मिस्टेक अर्थात् 3 चोटि चाहिँ मिस्टेक गर्नुभयो भने तपाईँको च्यानल स्वतः डिलिट हुन्छ है साथीहरू। अब तपाईँहरूले यस विषयमा चाहिँ बुझिसक्नु भएको छ होला। सो अब साथीहरू म तपाईँहरूलाई चाहिँ अब अर्को हामीले कसरी चाहिँ भूतको भिडियोलाई चाहिँ स्क्रिन कास्ट गर्न सकिन्छ र कसरी गर्ने, कसले गर्ने र गर्ने कि नगर्ने। सबैभन्दा पहिला त साथीहरू जसले उम्ला बङ्गाउन सक्छ उसले चाहिँ के गर्छ, घिउ पनि निकालेर खान सक्छ। जसले उम्ला बङ्गाउन जान्दैन उसले घिउ निकालेर खान पनि जान्दैन। त्यसैले जसले उम्ला बङ्गाउन जान्दछ उसले चाहिँ भूतको भिडियोलाई स्क्रिन कास्ट गरेर धेरैभन्दा धेरै इन्कम गर्न सक्छ र गरिरहेका पनि छन्। र जसले चाहिँ उम्ला बङ्गाउन जान्दैन उसले चाहिँ जति पनि भूतको भिडियो स्क्रिन कास्ट गर्नुहुन्छ त्यही भूतको भिडियोले चाहिँ तपाईँको च्यानल के गर्छ त खाइदिन्छ। त्यसैले अलिकति अध्ययन अनुसन्धान गर्न जरुरी छ कि भूतको भिडियो स्क्रिन कास्ट गर्ने कि नगर्ने। साथीहरू अहिले 2025 मा विशेष गरेर धेरै युट्युब च्यानलहरू खुलेका छन्। धेरै साथीहरूले चाहिँ हैन आफ्नो च्यानल मोनिटाइज गर्ने होडमा दौडिरहेको अवस्थामा, एकदमै कम्पिटिसन चलिरहेको अवस्थामा वाइटीले पनि खासै सपोर्ट गरिरहेको छैन। जति भिडियो बनाए पनि भिडियोलाई चाहिँ भाइरल गराइदिइरहेको छैन। किन भन्दा हेर्ने साथीहरूभन्दा च्यानल चलाउने साथीहरू बढी भएको कारणले गर्दाखेरि पनि प्रायः साथीहरूको भिडियो भाइरल हुन छोडिसकेको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले वाच टाइम पुऱ्याउन नसकिरहँदाखेरि चाहिँ अहिलेको सन्दर्भमा कुरा गर्नुपर्दा भूतको भिडियोलाई नै स्क्रिन कास्ट गरेर वाच टाइम पुऱ्याउने एउटा लहर चलिरहेको छ। हो, यो लहरमा चाहिँ धेरै साथीहरू फस्नु भएको छ, धेरै साथीहरूको च्यानल चाहिँ गायब भएको छ, डिलिट भएको छ। त्यसैले अब स्क्रिन कास्ट गर्नको लागि साथीहरू तपाईँहरूले के गर्नु पर्ने हुन्छ भन्दा सबैभन्दा पहिला त तपाईँहरूले आफ्नै कन्टेन्ट हालेर चाहिँ वाच टाइम पुऱ्याउनु होला। ठिकै छ, भूतको भिडियो हालेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि केही छैन। त्यसको लागि तपाईँहरूले चाहिँ भूतको भिडियो एकदम राम्रोसँग एडिट गर्नुहोला, आफ्नो फेस पनि त्यसमा प्लस गर्नुहोला र भूतको भिडियो तपाईँहरूले चाहिँ युट्युबमा चलिरहेको भूतको भिडियोलाई चाहिँ डाउनलोड नगर्नुहोला, त्यो भूतको भिडियोलाई चाहिँ रेकर्डिङ पनि नगर्नुहोला। तपाईँहरूले फेसबुक इन्स्टाग्रामहरूबाट चाहिँ डाउनलोड गरेर लिएर आएर 8 सेकेन्ड, 10 सेकेन्ड, 12 सेकेन्डसम्मको चाहिँ भिडियोलाई तपाईँहरूले स्क्रिन कास्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको भिडियोमा चाहिँ समस्या आउने छैन। तर अर्को समस्या के छ भन्दाखेरि साथीहरूले प्रायः के गर्नुहुन्छ, एउटा भूतको भिडियो हाल्नुहुन्छ, भाइरल हुन्छ, त्यसै भूतको भिडियोलाई फेरि हालिदिनुहुन्छ क्या। हो, त्यो भयो भने चाहिँ तपाईँको रियुज कन्टेन्ट आउने कारण त्यसरी हो। त्यसैले एउटा भिडियो भाइरल भइसकेपछि अर्को भिडियो नहाल्नु होला तपाईँहरूले। अब अर्को भिडियो हाल्न चाहनुहुन्छ भने डिफ्रेन्ट फरक किसिमको भिडियोहरू तपाईँहरूले हाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको भिडियोमा चाहिँ समस्या आउने सम्भावना एकदम कम हुन्छ है साथीहरू। त्यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको वाच टाइम पुग्नेछ र सब्सक्राइब पनि राम्रैसँग पुग्नेछ र इन्कम पनि तपाईँहरूले गर्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर सुनेर केही न केही कुराहरू बुझ्नुभयो होला है। बुझ्नुपर्छ, सुन्नुपर्छ। तपाईँहरूले चाहिँ प्रायः के गर्नुहुन्छ भन्दा भिडियो बनाउनुहुन्छ, अपलोड गर्नुहुन्छ, सिद्धियो। त्यो भिडियोमा चाहिँ कसरी ट्याग लगाउने, कसरी थम्बनेल लगाउने, कसरी चाहिँ हैन ब्यानर बनाउने, कसरी चाहिँ लोकेसन सेट गर्ने, मेरो युट्युब च्यानलको क्याटेगोरी के हो, कसरी चाहिँ सेट गर्ने, यी कुराहरूमा तपाईँहरूलाई चासो छैन।
यी कुराहरूमा पनि तपाईँहरूले चासो राखेर सेटिङहरू राम्रोसँग गर्नुहोला, मजबुत बनाउनुहोला, टु स्टेप भेरिफिकेसन कसरी गर्ने हैन, यी सबै कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग म्यानेज गरेर चाहिँ युट्युब च्यानललाई अलिकति मजबुत बनाएर अगाडि बढ्नुभयो भने भोलिका दिनहरूमा तपाईँको च्यानलमा कुनै पनि समस्याहरू आउने छैन। विशेष गरेर आफ्नै लोकल कन्टेन्टहरू, आफ्नै अर्ग्यानिक कन्टेन्टहरू युट्युबमा राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको च्यानललाई कसैले पनि ह्याक गर्न सक्दैन, कसैले पनि तपाईँको च्यानललाई चाहिँ डिलिट गर्न सक्दैन, कसैले पनि तपाईँलाई चाहिँ रियुज कन्टेन्ट, कपिराइट कन्टेन्ट अथवा कपिराइट केही पनि दिन सक्दैन। हो साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला, किनभने मैले युट्युबसँग सम्बन्धित विषयमा चाहिँ भिडियोहरू लिएर आउनेछु। तपाईँहरूसँग त्यस्तो कुनै चासो, जिज्ञासा होइन, प्रश्नहरू छन् भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। आजलाई भने यति नै रहेको छ, फेरि फेरि भेटघाट हुँदै जानेछ। Thank you so much. सम्पूर्ण।